Sponsored by
79 Restaurant and Lunch Bar.
Next to Jai Nepal Hall, Durbar Marg, Kathmandu.
नमस्कार दर्शकवृन्द, स्वागत छ। एबीसी टेलिभिजन यहाँहरूले हेरिरहनु भएको छ र एबीसी टेलिभिजनमा हामीले निरन्तर रूपमा देशमा के के भइरहेको छ भनेर यहाँहरूलाई अपडेट गराइ नै रहेका छौँ। र वैशाख 12 गते, 13 गते र 29 गते गएको भूकम्पले यति बेला नेपाललाई तहस नहस अनि त्यसै गरी यति बेला चाहिँ त्रसित वातावरणमा हामी रहिरहेका छौँ र पटक पटक गइरहेको पराकम्पनको कारणले गर्दाखेरि यति बेला जनजीवन सहज हुन सकेको छैन। तर पनि हामी नेपाली बहादुरीका साथ चाहिँ धैर्य गरेर हरेक कुरालाई चाहिँ फेस गरिरहेका छौँ। यही समयमा नेपाली चलचित्र क्षेत्र जगत पनि लागिरहेको छ र नेपाली चलचित्र कर्मीहरू यति बेला अग्रसर भएर चाहिँ विभिन्न ठाउँहरूमा आफूले सकेसम्म आफ्नो पहुँचले भ्याएसम्म गएर चाहिँ राहत उद्धारका कार्यक्रमहरू गरि नै रहनु भएको छ। निरन्तर रूपमा सुरुवातीका दिनदेखि लागिरहनु भएको छ। र अर्को एउटा कुरा चाहिँ नेपाली चलचित्र मात्र नभइकन विशेष गरी कलाकारिताकै जगतको कुरा गर्ने हो भनेदेखि जब कलाकारहरूले आफ्नो प्रस्तुति विभिन्न ठाउँमा गएर प्रस्तुत गर्नुहुन्छ अनि त्यसै गरी कलाकारहरूको अनुहार देखिन्छ, त्यति बेला चाहिँ आफ्ना सारा पीडा भुलेर मुस्कुराइरहेको हामी देख्न सक्छौँ। र यही कारणले यति बेला गाउँ गाउँमा टोल टोलमा कलाकारहरू पुगिरहनु भएको छ र आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिरहनु भएको छ। यसै बीचमा नेपालकी चर्चित सुन्दर सुपरहिट नायिका करिश्मा मानन्धर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। करिश्माजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
करिश्माजी, अब वैशाख 12 गतेदेखि यहाँ सक्रिय भएर चाहिँ विभिन्न ठाउँहरूमा गइरहनु भएको छ होइन? जब यहाँ गाउँ गाउँ टोल टोल पुग्नुभयो, आहत भएका ती मनहरूमा मलम लगाउनको लागि कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ त्यति बेलाको समयमा?
जस्तो कि मैले धेरै पटक भनिसकेँ कि कलाकारको नाताले जाँदाखेरि जस्तो सुकै दुःखमा भए तापनि उहाँले हाँसेर स्वागत गर्नुहुन्थ्यो। अनि तपाईँहरू आइदिनु भयो, हामीलाई देखेरै दङ्ग के एकछिन भए पनि सबै कुरा बिर्सेको जस्तो त्यस्तो महसुस गरेँ। हिजो भर्खर पनि हामी सिन्धुपाल्चोकको 12 विषयको
कर्थली।
कर्थलीमा गएका थियौँ। अनि त्यहाँ म आफै असाध्यै रमाइलो मानिरहेको थिएँ, किनकि भूकम्प पीडित त हामी पनि हौँ नि, भूकम्पले हामीलाई पनि पीडित बनाएको छ, हाम्रो पनि मनमा कता कता नमज्जा त लागिरहेको छ नि, फेरि पनि आउने हो कि अथवा के हो भनेर। त्यो स्थितिमा म पनि उहाँहरूसँगै रमाइलो भइरहेको थियो कि मलाई पनि हिजो भनौँ एकैछिन सबै कुरा बिर्सिएर हामीले रमाइलो गऱ्यौँ भनौँ न। कलाकारलाई त्यो प्रकारले उहाँले लिइरहनु भएको छ अहिले।
र अब अहिले यो कलाकारहरूकै कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा जति पीडित हुनुहुन्छ, जस्तो हिजोकै कुरा गर्ने हो भने यहाँ कर्थली पुग्नुभयो, जो चाहिँ एकदमै प्रभावित क्षेत्र हो त्यहाँ।
हजुर हजुर, एकदमै। इनफ्याक्ट म यहाँबाट जब पाँचखालसम्म त म गएको थिएँ, त्यहाँभन्दा तल सिपाघाटसम्म पुगेको थिएँ अनि धेरै घरहरू भत्केको थियो, त्यसैमा म आहत भएको थिएँ। तर अब त्यो अब खासमा धेरै दुःखको कुरा गर्न त हुन्न, तैपनि हिजो जब म लामासाङ्गु दोलालघाट लामासाङ्गु क्रस गरेर जब 12 बिसे हुँदै त्यहाँ कर्थलीसम्म पुगेँ, अनि मलाई सद्य घर कहाँ छ भनेर हेर्न मुस्किलले देख्न पाइरहेको थिएँ भनौँ न, कि त्यो एकदमै हेर्दाखेरि नै एकदम कठिन कठिन। हामी 40-50 जनाको ग्रुप गइरहेको थियौँ र हामी उहाँहरूलाई मानसिक रूपमा पनि अलिकति हिलिङ गर्छौँ अथवा चाहिँ अलिकति काउन्सिलिङ गर्छौँ भन्ने हिसाबले गएको मान्छे उल्टो आफूलाई नै काउन्सिलिङ चाहिला कि जस्तो महसुस भयो मलाई, किनभने लामासाङ्गुको त एकदमै निमिठान नै भएर त्यसरी भत्किएको रहेछ र धेरै कुरा त्यहाँ त्यस्तो भयो, धेरै डिस्ट्र्याक्सन, मतलब यहाँभन्दा धेरै नै क्षति। तर मलाई एउटा अर्को खुसी चाहिँ के लाग्यो भने त्यस्तो क्षति भइकन पनि त्यस्तो कुना कुनासम्म डाँडा डाँडासम्म पुगेर स्वच्छताले सबै नेपालीहरूले अर्को नेपालीलाई सहयोग गरेको देखेँ, विभिन्न सङ्घ संस्थाले सहयोग गरेको देखेँ, त्यो पनि त्यहाँ देखिन्थ्यो।
र अर्को कुरा चाहिँ जस्तो यहाँले सुरुवातीका दिनदेखि सहयोग गरिरहनु भएको छ हरेक ठाउँमा आफै पुगेर होइन, अघि पछि अब चलचित्रको प्रचार प्रसार, चलचित्रको सुटिङको क्रममा जाने मान्छे त्यति बेला पनि घेरिने मान्छे होइन, र अहिलेको समयमा जाँदाखेरि उनीहरूले चाहिँ हाम्रो लागि एउटा औषधि नै आयो भनेर चाहिँ हेरिरहेको हुन्छन् होइन।
हजुर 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 हजुर
र यो समयमा यहाँले चाहिँ अब पर्सनल्ली कहाँ कहाँ पुग्नुभयो अनि अहिलेसम्म चाहिँ के के गरिरहनु भएको छ?
हजुर। म सबभन्दा टाढा पुग्यो त डेफिनेटली हिजो नै हो, 12 बिसे पुगेँ, देशको अर्को एउटा कुनामा भनौँ। तर अब सुटिङको क्रममा जाने बेलामा घेरिन्थ्यो भन्नुभयो, त्यो बेला हामी एउटा प्याकेज लाइक अलरेडी रेडिमेड एउटा कार्यक्रम लिएर जान्थ्यौँ। योचोटि जाँदा चाहिँ त्यस्तो रेडिमेड हुँदैन थियो यो कार्यक्रम। त्यहाँ हामी उहाँहरूलाई तपाईँहरूलाई के भएको छ भन्ने हिसाबले जान्थ्यौँ अथवा के सहयोग चाहिन्छ अथवा के भइरहेछ भन्ने हिसाबले जान्थ्यौँ। त्यो र यो एकदमै फरक छ।
र अब यहाँनिर सबैजना यति बेला आहत भइरहेका छन् होइन, सबैतिर चाहिँ एक खालको त्रास अझै पनि पटक पटक परागमन गइरहन्छ, कति बेला के हुने हो भन्ने खालको मानसिकता बसिरहेको बेलामा हामीले के गर्न सक्छौँ कलाकारिताको हिसाबबाट?
हजुर, हो,
अब के गर्नु पर्ला हुन्छ नि, अब त्यो हुन्छ नि मानसिक एउटा परिवर्तन गर्नको लागि चाहिँ
हजुर। त्यो यस्तो हो कि मैले जहाँ पनि जान्छु एउटै कुरा भन्छु, किनभने हामी हिजो विकास आनन्दजीले एउटा कुरा भन्नुभएको थियो, हामी डर र घरले मर्ने गर्छौँ भनेर। घर त हाम्रो संरचना गलत भएर घर ढलेर हामी मर्ने गर्छौँ, अनि जस्तो डरले मर्छौँ, त्यो चाहिँ म मेन ठान्छु। किनकि हामी भूकम्प आउँछ अनि हामी जति भूकम्प आउँछ र अथवा त्यो आएको बेलामा डराउँछौँ, त्यसको इफेक्ट भन्दा पनि त्योबाट डरको इफेक्टले बढी हामी आहत अथवा चाहिँ इन्जोर्ड भइरहेछौँ, भागाभाग गर्छौँ अथवा त्यस्तोले पनि बढी भइरहेको छ। अहिले त झन् डरले गर्दा आउँछ कि आउँछ कि भन्ने डरले पनि मान्छेलाई मारिरहेछ। भनेपछि अलिकति डर त्यागौँ र सुरक्षा अपनाउँ। त्यो किनकि यो उदाहरण म किन दिन चाहन्छु, हिजो भर्खरै जापानमा 7 पोइन्ट समथिङ रेक्टरको भूकम्प गयो, तर उनीहरू हाम्रो जस्तो क्षति छैन, क्षति नै छैन भने पनि हुन्छ जस्तो छ त्यहाँ। त्यो किन भन्दा उनीहरूले पहिल्यै सुरक्षा अपनाइसकेका छन् र त्यस्तै किसिमको चाहिँ उनीहरूको निर्माणहरू छ, तर हाम्रो गलत छ, त्यस कारणले हामीले धेरै क्षति भोग्नु परेको हो नि त। सो म के भन्न चाहन्छु, मनैदेखि डरलाई निकालौँ र सुरक्षा अपनाउँ, त्यही नै हो हजुर अहिलेको लागि।
अहिलेको लागि। दर्शकवृन्द, यति बेला हामी रहेका छौँ एबीसी टेलिभिजनको प्रोग्राममा नायिका करिश्मा मानन्धरसँग कुराकानी गर्दै र उहाँले नेपालको विभिन्न कुना काप्चादेखि लिएर सहरका विभिन्न ठाउँहरूमा गएर यति बेला महाभूकम्प नेपालमा गयो जसले पुर्याएको मानवीय क्षति र भौतिक क्षतिलाई चाहिँ कसरी आफ्नो तर्फबाट मलम लगाउन सकिन्छ त भनेर विभिन्न ठाउँहरूमा गइरहनु भएको छ, जुन कुराको अनुभव यति बेला हामीसँग साटिरहनु भएको छ। र अब बाँकी कुराकानीतर्फ हामी फेरि यता अगाडि बढ्दैछौँ। करिश्माजी, यहाँ विभिन्न ठाउँमा जानुभयो, अब यहाँले विभिन्न कुराहरू देख्नुभयो, कहिले जिन्दगीमा नभोगेका कुराहरू पनि भोग्नुभयो होइन।
हजुर हजुर हजुर।
अब चाहिँ हामी बच्नको लागि के गर्नुपर्छ, one by one point out गरौँ न, यहाँको तर्फबाट के के चाहिँ लाग्यो यहाँलाई
सबभन्दा पहिला त सरकारको तर्फबाट कस्तो ठाउँमा बस्नुहुन्छ र कस्तो ठाउँमा हुँदैन त्यो पहिल्यै निर्धारित हुनु पर्यो। जस्तो हिजो सिन्धुपाल्चोकमा मैले के देखेँ भने पहाड पहाडसम्म घर छ, अब ल्यान्डस्लाइडहरू आउँछ, गाउँ गाउँ बगेर जान्छ, त्यो सुरक्षित नभएको ठाउँमा बस्न घर बनाउन सुरक्षित छैन, त्यसैले त्यो अलरेडी निर्धारित गर्नु पर्यो यहाँ हुँदैन भनेर। अनि सुरक्षित ठाउँहरू खोज्ने अनि घर त्यही अनुसारको बनाउने, भूकम्पले क्षति नपुर्याउने प्रकारले घरहरू बनाउने, अनि त्यस्तो किसिमको चाहिँ सावधानीहरू हामी अपनाउन सक्छौँ। त्यो चाहिँ हाम्रो अब गर्नुपर्ने कुराहरू।
अब गर्नुपर्ने?
हजुर
जस्तो अब यहाँलाई पनि त एकदमै डर त लागिरहेछ, हामी सबैलाई डर पनि लागिरहेछ, यसरी बसेर कुरा गर्दाखेरि पनि अब कति बेला के हुने हो भनेर होइन।
हजुर हजुर हजुर
यो समयमा चाहिँ अब गाउँ गाउँमा जुन नदेखेका बस्तीहरू यति बेला देखिएको छ, कहिले पनि कोही नपुगेको ठाउँमा पुगेको छ है।
हो। वास्तवमा त्यो कुरा चाहिँ मैले एकदमै रियलाइज गरेँ। त्यो के भन्दाखेरि वास्तवमा यो भूकम्पले हामीलाई यस्तो चिज देख्न चाहेर त हामी धेरै कुरा हेर्थ्यौँ, हेर्न चाहेर धेरै कुरा हेर्थ्यौँ होला, तर देख्न नचाहेर हामीलाई हेर्नु परेको कुरा चाहिँ यो हो। मतलब भूकम्प हामी हेर्न चाहँदैनौँ, तर गाउँ गाउँ त पुग्न चाहन्थ्यौँ, तर एउटा बाहना भयो भूकम्प र हामी पुगेर हेऱ्यौँ र यसरी गर्नुपर्ने रहेछ भने अब हामीलाई थाहा छ। र अझै भनौँ भने गाउँलेहरू जो अशिक्षित हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, केही पनि देखेको छैन, उहाँहरूलाई पनि थाहा भयो कि भूकम्पबाट हामीले सुरक्षा लिनुपर्ने रहेछ, हामी जुन ठाउँमा बस्छौँ त्यो ठिक छैन कि माथिबाट पहिरो आउँछ तर घर सुरक्षित छैन भनेपछि यो चाहिँ नि गलत रहेछ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। भनेपछि अब यो एउटा पाठ सिकाएर पनि गएको छ यो भूकम्पले हामीलाई। अब हाम्रो नयाँ जेनेरेसनलाई यो काम लाग्नेछ।
र अब अहिले काठमाडौँ सहरकै कुरा गर्ने हो भने पनि एकदमै जोखिमपूर्ण रूपमा हामीले जीवन जिउन बाध्य छौँ होइन।
हजुर
काठमाडौँ सहरको लागि चाहिँ केही सुझाव दिनुहुन्छ त यहाँले सम्बन्धित निकायलाई?
हजुर। त्यो त जति पनि ठुलो निर्माणहरू भएको छ त्यो कसरी पास भएर भयो, के भयो, त्यो पहिलादेखि सोच्नुपर्ने कुरा है। यो त गभर्मेन्ट लेभलबाटै सोच्नुपर्ने कुरा हो नि, त्यो भएन। अब जे भयो भइसक्यो, तर त्यसलाई पनि अब ठुलो बिल्डिङहरूलाई भत्काउने हो कि भन्दा आफ्नो घरहरू भत्काउनु भन्दा अलिकति नराम्रो सुनिन्छ, तर हामीले त्यस्तो राख्नु हुँदैन, किनभने त्यो हाम्रो लागि सुरक्षित छैन। अब निर्माण हुने घरहरू त्योभन्दा अग्लो नबनाउने र त्यसमा कुन प्रकारको पदार्थहरू प्रयोग गर्ने, जस्तो सिमेन्ट, डन्डी सन्डी, त्यो लाइट जति सक्दो लाइट होस् ताकि त्यसले त्यो भत्केको खण्डमा पनि केही क्षतिहरू नहोस्, त्यस्तो बनाउनु पऱ्यो। अनि have more space, parking स्पेसहरू ठुलो होस्, सानो सानो कोचक्क परेको दुई आनामा पनि ठुल्ठुलो बिल्डिङ ठडाउने त्योबाट बाहिर निस्किनु पऱ्यो, पार्किङ स्पेस हुनु पऱ्यो, पार्क हुनु पऱ्यो, एउटा टोलमा कमसेकम एउटा खुला ठाउँ हुनु पऱ्यो अवश्य पनि, भागेर आउँदा पनि एउटा बस्ने ठाउँ हुनु पऱ्यो, किनकि यो भूकम्प जाँदा धेरै त्यस्तो देखियो होइन।
यस्तो धेरै चिजहरूमा ख्याल गर्नुपर्ने। हाम्रो सिटीलाई त वास्तवमै सबै हटाएर फेरि रिकन्स्ट्रक्सन गरेर नयाँ एउटा काठमाडौँ बनाउनु पर्ने जरुरी छ जस्तो देखिन्छ अहिले त।
सुरुवात आफैबाट गर्नुपर्छ भनिन्छ, यहाँको कस्तो छ स्थिति
मेरो पनि त्यही हो, विनोदजी खुब घर ठुलो बनाउनु मनपर्छ र अहिले चाहिँ हामीले त्यो माथिको सबै घटाएर तल सुरक्षित छ भने त्यसमा बस्ने, नभए चाहिँ पछाडिपट्टिको, म चाहिँ त्यो मामलामा अलिकति लकी छु, मसँग 2-3 रोपनीकै कम्पाउन्ड छ, पछाडिपट्टि 2-3 कोठाको बरु घर बनाउने, त्यो सुरक्षित छ अहिलेको लागि।
अहिलेको लागि? अब चाहिँ नयाँ संरचना बनाउनु पर्दाखेरि चाहिँ
मैले त निदो गरिसकेँ त्यो चाहिँ। हजुर
अब यति बेला हामी चलचित्रको पनि कुराकानी गरौँ। चलचित्रका कलाकर्मीहरू एकजुट भएर यति बेला राहत उद्धार कार्यहरूमा खटिरहनु भएको छ, यहाँहरू पनि निरन्तर होइन?
हजुर हजुर। हो,
र अब चलचित्र क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने होला?
यही हो कि सामान्य जनजीवनमा फर्किनुपर्छ भनेर हामी भनिरहन्छौँ होइन।
हो।
त्यसको अर्थ हामी रेगुलर पछि भूकम्प नआउँदाखेरि जे जे गर्थ्यौँ नि त्यही चिज हामीले अब गर्न थाल्नु पर्यो भनेको हो नि त होइन। अब हामी त्यसमै अल्झेर बस्नुभन्दा सामान्य जनजीवनलाई चाहिँ अँगाल्न जरुरी हुन्छ। त्यो भनेको सबै कुरा, जस्तो अफिस जाने आउने, जस्तो तपाईँ इन्टरभ्यू लिइरहनु भएको छ अथवा चाहिँ सिनेमा पनि फेरि चल्नुपर्छ, तिनै हुन् र चलचित्र पनि चल्नुपर्छ अब जस्तो लाग्छ मलाई।
जस्तो अब चलचित्र चल्ने चलाउने क्रममा चाहिँ अब धेरै प्रभावित क्षेत्रहरू रहेका छन् यो काठमाडौँ आसपासका क्षेत्रहरू, र अर्को कुरा सिनेमा घरहरूको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भएको समस्या त्यहाँ छ होइन?
हजुर। हो, गाह्रो स्थिति छ, त्यही समय लाग्छ, तर अब त्यसलाई समय त लाग्छ, किनकि यो सबै नै क्षेत्रलाई समय लाग्छ। न चलचित्र क्षेत्रको मात्रै मैले कुरा गरेँ, हलहरू ड्यामेज भएका छन्, बन्नलाई 6 महिना 1 वर्ष लाग्ला, त्यस्तै गरी सबै नै त्यस्तै भयो लाग्ला, तर त्यसपछि पनि बिस्तारै हामी सामान्य त हुन सक्छौँ नि। अब हल बनाउनतर्फ लाग्ने हो कि चलचित्र अब लाइक कसरी अगाडि ल्याउने, कसरी दर्शक सामु ल्याउने भन्नेतर्फ लाग्ने हो कि हामीले सोच्नु पर्यो अब।
जस्तो सुनिएको छ चलचित्र अझै केही समयसम्म चाहिँ नचलाउने रोक्ने भन्ने कुराहरू होइन, त्यो चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर।
दर्शकहरूले त मनोरञ्जन जस्तो सुकै बेला पनि लिन चाहिरहेछन्, जस्तो यहाँहरू आफै जान्नुहुन्छ।
हजुर, लिन चाहिरहेको हुन्छ, किनकि मैले हिजो रियलाइज, हिजो मैले भने त्यो क्याम्पेनमा विकासानन्दजी हुनुहुन्थ्यो, अनि उहाँले जहिले पनि 2-3 प्रकारले थेरापीहरू गर्नुहुँदो रहेछ, अनि एउटा चाहिँ जस्तो मेडिटेसन सेसन, अनि प्रवचन सेसन, पछि चाहिँ उहाँले हुँदा हुँदा thank you भन्यो भने एउटा हुन्छ नि हँसाउने सेसन, त्यस्तै मान्छेले इन्जोय गरिरहेका थिए।
हो।
भनेपछि चलचित्र पनि ल्याएर देखायो भने हेर्नुहुन्छ। अहिले जस्तो छ एकांश चलेको छ होइन होला कि दर्शक हलमा टन्न त हुनुहुन्न होला, तर केही त आउनु भएको छ नि, केहीले त सुरुवात गर्नु भएको छ नि, त्यो हो नि त।
भनेपछि अब रेगुलर चलचित्र चलाउनुपर्छ भन्ने यहाँको बुझाइ अहिलेसम्म पनि भयो।
पर्छ, टाइम लाग्ला, तर हामीले कोसिस गर्नुपर्छ। अब
र अब विभिन्न ठाउँमा गाउँमा जानुभयो, एकदमै जटिल परिस्थिति चाहिँ कुन ठाउँमा यहाँलाई लाग्यो अहिलेसम्म पुग्नु भएको ठाउँमा?
मैले देखेको चाहिँ सिन्धुपाल्चोक जिल्लामै हो, सम्पूर्ण जिल्लामा जस्तो त्यहाँ मैले सुनेको 65-66 हाउसेसहरू, थाउजन्ड हाउसेसहरू थियो नि, त्यसमा 64 हाउसेस मात्रै, के अरे त्यो सबै 64 हाउसेस ढलेको र 2000 घर मात्रै बाँकी रहेको भनेपछि त धेरै छ क्षति। त्यो माथि पनि जस्तो लामा साङ्गो भन्नेहरू ठाउँमा त एउटा पनि घर बाँकी देखिनँ मैले, त्यस्तो धेरै के भनेपछि मेरो विचारमा त्यो नै मैले बढी देखेँ सिन्धुपाल्चोक।
यहाँलाई एकदमै हार्ट टचिङ कति बेला लाग्यो भूकम्प गइसकेपछि?
थुप्रैचोटि, तर अब मैले धेरैचोटि भनेँ होइन, तर मोस्टली चाहिँ सिन्धुपाल्चोक जाँदा नै मलाई भयो, किनभने त्यहाँ जस्तो मैले अन्त कतै देखिनँ धेरै क्षति, मानवीय क्षतिको हिसाबले, अब धनको क्षति, अब हरेक कुराको क्षति छ त्यहाँ।
जहाँ गयो त्यहीँ पटक पटक मानवीय क्षति। दर्शकवृन्द, यति बेला हामी एबीसी टेलिभिजनमा कुराकानी गरिरहेका छौँ नायिका करिश्मा मानन्धरसँग र उहाँले भूकम्प गइसकेपछि सक्रियताका साथ आफ्नो तर्फबाट कसरी हुन्छ राहत, कसरी हुन्छ उद्धार गर्ने भनेर लागि परिरहनु भएको छ र आफ्नो अनुभवहरू यति बेला हामीसँग सेयर गरिरहनु भएको छ। अब के गर्न सकिन्छ त भनेर उहाँले केही सुझावहरू पनि दिइरहनु भएको छ। किन भन्दाखेरि हामी मनोरञ्जनको क्षेत्रमा रहेका व्यक्तित्वहरूबाट आश गर्छौँ जसको एउटा मुस्कानले पनि सबैलाई यो दुःख परेको बेलामा चाहिँ खुसी हुनको लागि मद्दत र माध्यम पनि बनाइदिन्छ। र यति बेला हामी उहाँसँग कुराकानी गर्दैछौँ उहाँको अनुभवहरू अनि त्यसै गरी उहाँले गर्नुभएका क्रियाकलापहरूको बारेमा। करिश्माजीले जुन अब परमशक्ति पीठसँग सहकार्य गरेर अगाडि बढ्नुभयो होइन, रात दिन बिहान साँझ केही पनि नभनिकन, त्यो समयमा आफैलाई चाहिँ कतिको केयर गर्नुभयो त?
हजुर। हजुर हजुर।
अब आफ्नो पनि एउटा हेल्थको कुरा आउँछ।
त्यो खासै छैन, 1-2 दिन भयो। जस्तो हिजो म 12 बजी राति 11 बजीतिर आइपुगेँ, आज म यहाँ छु भनेपछि त्यही हो। अहिले चाहिँ अलिकति अलिक धेरै स्ट्रेस कम कम हुँदै आएको छ। पहिला अलिक बढी भागादौडी थियो, अहिले चाहिँ हामीलाई सिचुएसन थाहा छ अब यतिको छ भनेर। अब सबैले नै गरिरहेको अवस्थामा आफूले सक्दो गरेको मात्रै हो। अनि परमशक्ति पीठले मलाई साथ दिएको छ त्यसमा कि मैले कसरी गर्ने होला, मसँग त रिसोर्सेसहरू थिएन, त्यति धेरै धनी मान्छे पनि होइन भन्दा उहाँहरूले चाहिँ मलाई तिमी गर हामी छौँ नि त भन्ने उहाँले इच्छा जताउनु भयो। उहाँहरू फेरि पनि आउँदै हुनुहुन्छ। रितम्बराजी 5 दिन पछाडि उहाँले गर्नु लाग्नुभएको कार्य जुन हामीले गरिरहेछौँ, मेरो टिमले विनोदजी लगायत हामीले, प्रकाशजी म, अनि घरहरू बनिरहेका छन्।
त्यही हो कि त्यो बनाउन अझै बनाउन सकौँ।
यहाँहरूले परम शक्तिपीठको सहकार्यमा घरहरू बनाइदिँदै हुनुहुन्छ धर्मस्थली कुन ठाउँ?
हजुर हजुर। चौगाउँ।
चौगाउँमा होइन?
हजुर, 75वटा अहिले।
त्यहाँ कतिवटा 75वटा घर भन्नु होइन? कस्तो डिजाइनको घर बन्दैछ यहाँले एकचोटि ब्रिफिङ गरिदिनुहोस् न।
त्यो चाहिँ मैले हिजो देखेँ त्यहाँ त्यो बाह्र विषयमा त्यहाँ गाउँमा यस्तो राउन्ड सेपको घर, which is I think easy छ बनाउनलाई, अनि त्यो सजिलो छिटो छिटो पनि हुन्छ भनेर त्यस्तो धेरै देखेँ। तर यो चाहिँ हाम्रो हाउस टाइप नै हो, अनि त्यस मतलब अलिक ठुलो पनि छ, यो चाहिँ अलिकति ठुलो पनि छ। पछि त्यसलाई आफ्नो घर बनाएको खण्डमा त्यसलाई स्टोर रुमको हिसाबले पनि प्रयोग गर्न सक्नुहुन्छ।
कति फ्यामिलीको लागि अब त्यो फ्यामिली हेरेर भन्न सकिने होला त्यो चाहिँ होइन?
त्यो फ्यामिली भनेर एउटा फ्यामिलीमा दुईवटा बच्चा, एउटा मम्मी ड्याडी अथवा त्यो त भइहाल्छ, त्यति नै फ्यामिलीको लागि हो। जस्तो हामी टेन्ट मुनि पनि बस्न बाध्य छौँ नि अहिलेको अवस्थामा, होल फ्यामिली 10-12 जना एउटै टेन्ट मुनि पनि सुतेको मैले देखेँ बाटोमा कतिजनाको। तर अहिले त्यो घर चाहिँ कमसेकम अलिकति कम्फर्टेबल जोन नै हुन्छ, किनभने त्यहाँ किचन राख्न सक्ने ठाउँ हुन्छ, सुत्ने लहरे ठाउँ हुन्छ, केही सामान राख्ने ठाउँ हुन्छ, त्यतिको हुन्छ।
भनेपछि यो कार्य अगाडि बढिसकेको छ अब अहिले।
हजुर, यो बढिसकेको भइरहेको छ। यो केही नभए पनि 10 दिनमा त यो कम्प्लिट हुन्छ, त्यो 10 दिनमा।
अब अहिले यो बर्खे झरी आइरहन थालेको छ होइन?
हजुर। हो
अब यहाँले देखि नै हाल्नुभयो बाह्रबेसी लामो साङ्गो सुनकोशी भोटेकोशी कस्तो रहेछ, त्यहाँबाट माथिबाट पहिरो, तलबाट पनि पहिरो, त्यसपछि खोला बग्ने होइन?
हो हो, खोला बग्ने।
त्यो ठाउँमा गइसकेपछि सायद कसैको पनि मन अडिँदैन। हिजो म त्यतै थिएँ, त्यही भएर एकदमै गाह्रो अवस्था पनि रहेको छ, तर पनि अब हाँस्नुपर्ने हाम्रो बाध्यता रहेको छ।
हजुर
र त्यस्तै खालका जो गाउँ रहेका छन् धेरै प्रभावित होइन, ती गाउँहरूमा कलाकारहरू पुगिरहनु भएको छ आफ्नो क्षेत्रबाट।
हजुर
अब तिनै कलाकारहरूलाई देखेर उहाँहरू रमाउनुहुन्छ भने अब विभिन्न ठाउँमा कन्सर्ट गर्ने प्रोग्रामहरू पनि रहेको छ होइन, त्यो कन्सर्टहरू पनि यहाँले गर्दै हुनुहुन्छ होइन, आफ्नो सहभागिता जनाएर
हजुर हजुर। जस्तो तराई भूभागमा त गर्ने सोच त्यो छ, नयाँ पत्रिकाले त्यो सुरु गरेको छ अभियान एउटा।
तराई भूभागमा चाहिँ यहाँहरू आफै सक्रिय हुनुहुन्छ त्यसमा।
हामी सक्रिय भन्दा पनि हामी उहाँहरूको हुँदा कार्यक्रम हुँदा सहभागी अवश्य हुनेछौँ।
र अर्को कुरा चाहिँ अब यहाँले अनुभव धेरै गर्नुभयो होइन, कलाकार हुँदाखेरि जसरी एउटा हुन्छ नि एउटा माहौल तातिन्थ्यो, अहिले माहौल फरक छ र मान्छे त्यही हो, ठाउँ त्यही हो, तर सिचुएसनले यति बेला फरक पारिरहेको छ होइन।
हजुर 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 हजुर
र अहिलेको समयमा त्यही गाउँमा पुग्दाखेरि चाहिँ जस्तो यहाँहरूलाई हेरेर जसरी उहाँहरू रमाइरहनुहुन्छ होइन, र उहाँहरूको लागि आवश्यकता यहाँहरूले के के देख्नुभयो, जस्तो महिलाको लागि, बच्चाको लागि ती गाउँहरूमा पुग्दा, ती ठाउँहरूमा पुग्दाखेरि?
हजुर। अहिलेको जरुरत भनेको त फुड सेल्टर नै हो, तर त्यस पश्चात उहाँहरूलाई चाहिँ नि इन्डिपेन्डेन्ट बनाउनु पर्छ जस्तो लाग्छ मलाई। जस्तो डिपेन्डेन्ट मात्रै बनाउनु हुँदैन, तपाईँहरू पनि केही गर्नुहोस् भन्ने एउटा चाहिँ उहाँहरूमा हाल्नुपर्छ। उहाँहरू जति सक्षम कोही छैन, त्यो हाल्नुपर्छ। स्वास्थ्यको बारेमा उहाँहरूलाई, महिलाहरूलाई चाहिँ जागरुक बनाउनुपर्छ, सुरक्षाको बारेमा महिलाहरूलाई जागरुक गराउनुपर्छ, किनभने यस्तो क्राइसिसहरूमा धेरै नराम्रा घटनाहरू पनि घटित हुन सक्छन्। हाम्रो जस्तो देश जहाँ चाहिँ नि वुमन ट्राफिकिङदेखि लिएर विभिन्न घटनाहरू घटित हुन सक्छन्, त्यस्तोमा चाहिँ महिलाहरूले सुरक्षा अपनाउनु पऱ्यो, किनभने तपाईँ खुला ठाउँमा बसिरहनु भएको छ अहिले, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ नि डिप्रेसनमा जानेदेखि लिएर लगायतका अन्य कुरा, अब डिप्रेसनमा त गाउँमा त त्यो बुझाउन सकिँदैन, तर उहाँहरू दिक्क मानिरहनु भएको छ, किनभने गुमाइरहेको अवस्था छ।
ओहो।
त्यसलाई कसरी संयमित पार्ने त्यो अर्को कुरा। जो पनि जानुहुन्छ राहत बाँड्न, राहत मात्रै नलिएर जानुहोस्, मनमा लगाउने एउटा मलमपट्टि पनि लिएर जानुहोस्, उहाँहरूलाई खुसी लागोस्, केही बताउन सक्नुहोस् उहाँहरूले। अनि साथसाथै युवाहरूलाई कि तपाईँहरू नै यो देशको कर्णधार हो, भविष्य यहीँ तपाईँहरू नै हो, तपाईँहरूले त आजको दिन देख्नुभयो, तपाईँको छोराछोरीलाई त्यो नहोस् भनेर आफै गर्नुपर्छ भन्ने कुरा बसाल्नुपर्छ। किनभने काठ दाउरा छन् गाउँमा, त पराल छन्, माटो छन्, घर ठडाउनलाई वास्तवमै गाउँमै बस्ने घर त ढुङ्गा माटोको सानो खर्को नै हुन्छ नि, त्यो चिज माटो ढुङ्गा मार्ने किसिमले नबनाएर काठहरू राखेर लिपेर पोतेर आफ्नो घर आफै बनाउनुहोस्। म त अझ त्यो भन्छु। हामी आउने त छँदैछौँ, एउटा गाउँ चुज गरौँला चौगाउँ, भोलि अर्को गाउँ हामीले टौखेलै गर्ने भनेको छौँ हामीले, अथवा कतिपय हिजो दुईजना भाइ हङकङबाट आउनुभएको निर्मल र सुरज भाइले गर्नुभयो, 40वटा घर स्कुल बनाउनु भयो उहाँहरूले। त्यो केही भाइहरू आउलान्, केही दाताहरू आउलान्, तर त्यो इनफ नहुन सक्छ हामीलाई। हामीले गर्ने भनेको आफै नै हो, त्यही नै हो।
मनमा लागेको मलमपट्टिलाई कसरी चाहिँ परिभाषित गर्ने, के हो त्यो?
हजुर। त्यो भनेको त्यही हो कि उठ्नुहोस्, जाग्नुहोस्, आफै गर्नुहोस्, किनभने परेको छ, तपाईँलाई परेको छ, तपाईँ आफै गर्ने हो। अब जस्तो तपाईँको जब मैले आएर गर्न सक्दिनँ, तपाईँले होला केही मद्दत गर्न सकौँला मलाई, म तपाईँलाई, तर तपाईँले गर्नुपर्ने कर्म जुन छ नि तपाईँले नै गर्नुपर्ने हुन्छ। त्यो भनेको त्योभन्दा साथै मान्छे आफू जागरुक हुन्छ, उसले बिर्सिन्छ कि उसले के के गुमायो। मलमपट्टि भने त्यो वेमा पनि हो, नरुनुहोस्, रोएर कोही फर्केर केही फर्केर आउनेवाला छैन अब, त्यही हो।
अब आउनेवाला।
र अब अहिले यो विभिन्न ठाउँमा राहत उद्धारको कार्यक्रमहरू भइरहेछन् होइन, सबैजना एकले अर्कोलाई सहयोग गर्नुपर्छ, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भनेर एकजुट भएर लागिरहेको बेलामा चाहिँ कतिपय बेला चाहिँ अब यहाँहरूले समाचारहरू न्युजहरू आइरहेको छ, मान्छेहरू बिग्रियो, अब आफू चाहिँ इन्डिपेन्डेन्ट भएनन् भनेर भन्ने कुरा आइरहेको छ नि।
हजुर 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 हजुर।
यो कुरा
त्यस्तो पनि होइन, अब केही त्यस्तो सर्टेन ठाउँमा त्यस्तो पनि होइन, केही त्यस्तो हुन पनि सक्छ।
सर्टेन ठाउँमा
मात्रै म चान्सेसको कुरा गरेँ, किन बानी त हो नि मान्छेलाई, आज दियो भोलि दियो, त्यो डिपेन्डेन्ट हुँदै जाँदाखेरि बानी त हो नि।
त्यसलाई रोक्नुपर्छ। हो, केही ठाउँमा त्यस्तो भएको पनि छ, त्यही त।
जस्तो तपाईँ बाहिर जाँदा कोही साथीसँग हिँड्ने बानी छ भने तपाईँ त्यहीसँगै हिँड्न चाहनुहुन्छ, साथी नभई हिँड्नै नसक्ने हुनुहुन्छ, त्यो भने डिपेन्डेन्ट हुनु हो कि हो, त्यस्तो नहोस् भन्न खोजेँ मैले कि।
तर एउटा सही ट्र्याकमा चाहिँ ल्याउनु पर्यो अहिलेदेखि नै होइन।
हजुर, किनभने थुप्रै कुरा छ कि यो चिजमा नि। अब एक त हामीले ध्वस्त भएको थुप्रै संरचना छ, गुमाएको चिजहरू थुप्रै छ। यस्तो बेलामा मानसिक स्थितिदेखि लिएर हरेक कुरालाई नै हामीले अर्गनाइज गरेर अगाडि बढ्नुपर्ने स्थिति छ अहिले भनेपछि त्यो हिसाबले चाहिँ म यो कुरा भनेको हो।
र अब अहिले यहाँनिर सहयोगको कुरा गरौँ, राहतको कुरा गरौँ, उद्धारको कुरा गरौँ होइन, पर्सनली यहाँहरू लागिरहनु भएको छ, सम्बन्धित निकाय जो सरकार छ, सरकारसँग चाहिँ कतिको सहकारी भयो यहाँहरूको?
हजुर हजुर। सरकारको सहकार्य भन्ने आर्मी, सरकारले गरेको कुरा, आर्मी सशस्त्रलाई प्रयोग गरेर कुना कुनामा मान्छेहरू बचाउनुदेखि लिएर हरेक कुरा उहाँहरूले गर्नुभएको छ। जस्तो यो घर बनाउँदा पनि मैले सरकार अनुमति लिएरै अथवा सरकार त्यो प्रणालीद्वारा नै म जान लागेको हुँ, त्यो सरकारबाट बाहिर रहेर अथवा त्यस्तो होइन। अब शान्ति मद्दत आफूले गर्ने भन्ने कुरा त्यो छँदैछ आफ्नो ठाउँमा, त्यो।
जस्तो कतिपय क्रममा चाहिँ कलाकारहरूको ग्रुप गइरहनु भएको छ होइन, कतिपय अब उच्च ओहदाका व्यक्तित्वहरूलाई भेटघाट गरिरहनु भएको छ, उहाँहरूले चाहिँ अब सपोर्ट पनि गरिरहनु भएको छ, यहाँहरूको केसमा चाहिँ के भइरहेछ?
हजुर हजुर। होइन, साथी कलाकार साथीहरू जो गए पनि त्यसले एक अर्काको प्रतिनिधित्व गर्छ, त्यसमा केही फरक पर्दैन।
ओहो।
केही चिज लिएर जानुभयो होला, केही मागहरू उहाँहरू, त्यो आफ्नो आफ्नो सही होला।
र अहिलेसम्म यहाँ जहाँ जानुभयो सिन्धुपाल्चोकमा गइसकेपछि यहाँलाई एकदमै हार्ट टचिङ भयो होइन, मन अडिएन, र अझै त्यस्ता ठाउँहरूमा जाने यहाँको प्रोग्राम छ होला नि?
हजुर हजुर। छ, यदि मलाई कसैले सहयोग चाहियो तपाईँको, हामी जाउँ, किनभने कसैले नबताइकन त थाहा हुँदैन।
थाहा हुँदैन हो।
मलाई त्यहाँको युवा, जस्तो राजनीतिकै कुरा गर्नु हो, राजनीतिमा लागेका युवाहरू पनि सक्रिय छन् अहिले आफ्नो गाउँठाउँलाई भने। हिजो भर्खरै पनि त्यहाँ हाम्रो बस्नेतजी हुनुहुन्थ्यो, मोहन बस्नेतजी हुनुहुन्थ्यो त्यहाँ।
मोहन बस्नेत
भनेपछि उहाँ त्यहाँको एकदमै एक्टिभ राजनीतिको ऊ हुनुहुँदो रहेछ। अब जस्तो अस्ति म काभ्रेमा गएको थिएँ, गणेश लामाजी हुनुहुन्थ्यो, उहाँ कुनै दलको नेता भए पनि नेता होला, तर उहाँ एक्टिभ त्यहाँको कार्यकर्ता हुनुहुँदो रहेछ त्यति बेलाको लागि।
त्यति बेलाको लागि त।
किनभने हामीलाई बाटो देखाउने, हामी त काठमाडौँ खाल्डोबाट वास्तवमै बाहिर निस्केर त त्यति थाहा थिएन नि, कुन ठाउँमा छ के ठाउँमा छ भन्दाखेरि ए यो ठाउँमा छ है।
हो
अझ कति सिडिओ साहबलाई मैले कति ठाउँमा सहयोग लिएँ, सिडिओ साहब कहाँ के होला भन्दा उहाँले नम्बरहरू सचिवहरू खटाइएका छन् ठाउँ ठाउँमा, उहाँहरूको नम्बर दिए उपलब्ध गराइदिनुहुन्थ्यो। सचिवज्यूहरूलाई फोन गरेर, जस्तो दिपकजीलाई सबैलाई फोन गरी गरिकन यसरी हामीले बाटो पहिलाउँदै गएको हो नि। अब जस्तै रितम्बराजीलाई त थाहा हुने कुरै भएन नेपालको कुरा।
त्यही त।
अब मलाई पनि त्यति अनभिज्ञ नै थिएँ, बिस्तारै खोज्दै खोज्दै जाँदाखेरि यो भएको हो। अब हिजो पनि म त्यो गाउँमा पुगेँ, मलाई त्यहाँ ल्याएकोमै धन्यवाद भने मैले त्यो भाइहरूलाई, त्यो हाम्रो हङकङको भाइहरूलाई यहाँ ल्याइदिनु हो त्यसैमा धन्यवाद। यो सायद यो तपाईँले नल्याउनु भए भए म यो ठाउँमा कहिले पनि आइपुग्दैन थियो होला। देशको त्यति कुना कुना पनि छ भन्ने थाहा थिएन नि हामीलाई।
हो।
भनेपछि इन अ वे भगवान्ले भन्नुहुन्छ नि, तिमी जाने आँट गर, म बाटो देखाउँछु भने जस्तै हो। यस्तो चेन जस्तो एकले अर्कोलाई भन्दै जाने गर्दै जाने यस्तै भइरहेछ यो।
र अब यहाँले जति कुराहरू देख्नुभयो भोग्नुभयो होइन, यहाँले एकचोटि सबै कुराहरूलाई समेटेर भनिदिनुहोस् न के गर्नुपर्छ।
हजुर हजुर।
जस्तो मेडिटेसन भयो, त्यसै गरी चाहिँ अब साइकोलोजिकल इफेक्ट परेकोहरूलाई के गर्नुपर्छ, त्यो यहाँले जुन देखेर आउनुभयो नि त्यो कसरी के के गर्नुपर्ने आवश्यकता देख्नुभयो?
अब हजुर। अब यस्तो छ, यो गाउँदेखि लिएर सहरसम्म नै यो भाताभुतुङ छ। सबै ठाउँमा जुन जुन ठाउँमा जुन जुन प्रकारको कार्यक्रमहरू इफेक्टिभ हुन्छ त्यो त्यो हिसाबले त्यो ठाउँमा कार्यक्रम लाने। जस्तो सहरमा गर्दा हुनसक्छ प्रवचनहरू दिएर मेडिटेसन योगा यो हुनसक्छ। गाउँमा it might त्यसले काम नगर्न पनि सक्छ। गाउँमा दिने मेडिटेसन अर्कै शैलीको हुन पनि, जस्तो हिजो हास्य शैलीमा गर्नुभयो विकासानन्दजीले, त्यो पनि अप्नाउनु, उहाँहरूले बुझ्ने खालको शैली अप्नाउनु पर्यो गाउँमा अलिकति मोटिभेसन गर्नलाई अथवा त्यो उहाँहरूको मानसिक स्थिति सही ठाउँमा ल्याउनलाई, ए डर छैन है अब हामी केही पनि हुँदैन भन्ने एउटा निश्चिन्त बनाउन त्यही प्रकारको शैलीहरू अप्नाउनु पर्छ जस्तो लाग्छ।
जस्तो अब हेल्थकै कुरा गर्दाखेरि पनि बढी प्रभावित क्षेत्रहरूमा महिलाहरूलाई एकदमै गाह्रो भएको न्युजहरू आइरहेको छ, यहाँहरूले पनि सायद फेस गर्नुभयो होला त्यो कुराहरू होइन, जसको लागि यहाँहरूले राहतका कार्यक्रमहरूमा ती सरसामानहरू पनि लिएर जानुभयो होइन?
हजुर। हजुर। मेरो सरसामानमा ती कुराहरू थिएन, तर मैले कतिपय अरू साथीहरूसँग पनि काम गरिरहेको थिएँ। उहाँहरूले चाहिँ हामीले महिलालाई मतलब को हाइजिन सम्बन्धी काम लाग्ने चिजहरू पनि लिएर गयौँ भन्नुभयो। वास्तवमा अहिले त नि जे पनि काम लाग्छ, सलाई पनि काम लाग्छ, साबुन पनि काम लाग्छ, अन्डरगार्मेन्ट्सदेखि एनिथिङ can work, जे दिए पनि हुन्छ, त्यो काम लाग्छ, किनभने उहाँहरूसँग छैन, सबै पुरिएको छ, नष्ट भएको अवस्था छ।
र अर्को कुरा चाहिँ जस्तो अब फेरि चलचित्रप्रति नै फर्क्यौँ एकपटक होइन, यहाँले पनि चलचित्र निर्माण गर्नुभएको छ, अब लगाउने कुरा त अलि पछि नै होला होइन, तर अब अहिलेसम्मको स्थितिमा चलचित्र चलाउनुपर्छ भनेर जुन आवाज यति बेला उठिरहेको छ त्यो एकदमै सही पनि हो, किनभनेदेखि मान्छेले मनोरञ्जन चाहन्छन्, त्यसै गरी आफ्नो काम जबलाई चाहिँ अब एउटा आफ्नै प्याटर्नमा ल्याएर काम गर्न चाहन्छन् होइन।
हजुर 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 हो
त्यसको लागि चाहिँ अब चलचित्र क्षेत्रलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने जुन यहाँहरूको आवाज छ त्यो चाहिँ कहिलेसम्म पुरा होला?
हजुर।
यहाँले त्यसको लागि चाहिँ कतिको दबाब दिइरहनु भएको छ?
अब कोसिस गरिरहेछौँ, अब चलाए त हलहरू खुल्न साथै चलाउँदा पनि हुन्छ, तर त्यही कुरा हो नि, बिरालोको घाँटीमा घन्टी कसले बान्ने भन्ने जस्तो कुरा।
ओहो,
अब लाइनमा बसेको चलचित्रकर्मीमध्ये रेडी भएकाहरू कसले चलाउने पहिला, कसले त्यो रिस्क लिन चाहन्छ, यस्तो पनि कुरा हो।
रिस्क कसले लिने?
किनभने को पनि घाटामा रहन चाहँदैन, तर सुरुवात त कसैले न कसैले गर्नै पर्छ। त्यही हो।
यहाँको फागु कहाँ पुगेको थियो?
मेरो एडिटिङ, पोस्ट प्रडक्सन एडिटिङ सकिन लाग्यो, यो हप्तामा सकिन्छ, त्यसपछि अन्य काम हुन्छ। त्यसपछि अब त्यो केही नभए पनि म त्यसको च्यारिटीबाट मात्रै भन्ने पनि सुरु गर्न चाहन्छु भन्ने मेरो सोच छ। अब हेरौँ।
स्टार्टिङमा च्यारिटीबाट सुरु गर्नु।
हजुर, त्यही नै गर्छु होला।
अब यो जुन चलचित्र आफ्नो क्षेत्रको त कुरा भइहाल्यो, अर्कोतिर सहयोग उद्धारको कार्यक्रमहरू पनि रहेको छ, सायद अब यो छोटो समयमा सकिँदैन, केही लामो समय त लाग्छ।
हजुर
अब त्यो समयसम्मको लागि कलाकारहरूको पनि अब धेरैको रोजीरोटीको क्षेत्र हो, त्यो क्षेत्रमा पनि यति बेला त अब रिस्क मोलेर नै काम गरिरहनु परेको छ होइन?
हो, वास्तवमै त्यो यस्तो छ, अब रोजीरोटीको कुरा आयो है, कलाकारहरू त ल कलाकारिता बाहेक अर्को कुनै पेसा पनि गर्नु होला होइन, त्यो अर्कै कुरा, विदेश जानु होला अथवा के।
ओहो हो, त्यही त।
टेक्निसियनहरू छन्, जुन लाइटम्यान छन्, मेकअप म्यान छन्, अरू प्राविधिक पक्षमा काम गर्ने, तिनीहरूको जसको चाहिँ घर 90वटा घर ढलेको छ अहिले प्राविधिकको।
ओहो,
वास्तवमा I want to help them, तर कस्तो भने मेरो चलचित्र क्षेत्रमा आएर मेरो प्राविधिकलाई हेल्प गर न भन्दा कस्तो सुनिन्छ भनेर मलाई अलिकति हचकचिन्छु। जो डोनर छैन त्यही पनि आफूले गर्न खोज्यो भन्ने पनि एउटा हुन्छ कि, त्यही भएर अब अनि त्यो छ।
तर अहिलेको समयमा त त्यो अड मान्नुपर्ने कुनै
तर I'm trying, म चारैतिर हेरिरहेको छु, जस्तो विदेशबाट पनि मलाई कतिले फोन गरेर भन्नुहुन्छ हामी मद्दत गर्न चाहन्छौँ तपाईँको थ्रुबाट, कतै छ हामीलाई बताउनुहोस् भन्दा छ, मनमा नै सोध्छु कि मेरो प्राविधिकहरू छ, उनीहरूको 90वटा घर ढलेको छ होइन भनेपछि, अनि फेरि काम नहुँदा त उहाँहरूलाई कस्तो हुन्छ होला होइन, त्यो महिनै पछि काम गरेर खानुपर्ने मान्छेहरू भन्दा त्यो वास्तवमै अब कसरी अगाडि बढ्ने भन्ने एउटा प्रश्न चिन्ह छ।
त्यही त। अब अन्त्यमा यहाँले भनिदिनुहोस्, अब हामी कसरी अगाडि बढ्नुपर्छ?
त्यही कि let's take it as a challenge, एउटा च्यालेन्जको रूपमा लिउँ, किनकि अजीगनको आहारा दैवले पुऱ्याउँछ भन्छ नि, त्यो भने उखान हो त्यो, तर त्यही नै हो, हामीले आँट्यो भने पुग्न नसक्ने केही पनि छैन। हामी भोकै मर्दैनौँ होला, हामीले केही न केही गर्न सक्छौँ, त्यो आत्मविश्वास लिएर, किनभने सबभन्दा ठुलो त आत्मविश्वासै हो। आत्मविश्वास छ भने जतिसुकै ठुलो आपत आए पनि त्यसलाई हामी मजासँग सामना गर्न सक्छौँ, त्यो लिएर हिँडौँ र अगाडि बढौँ, त्यही नै भन्न चाहन्छु। भोलि के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन, तर यति चाहिँ सोच्न सकिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्त समयको बावजुद आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो होइन। यहाँले जुन काम गर्नुहुन्छ त्यो सक्सेस होस्।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, यति बेला हामी रहेका थियौँ नायिका करिश्मा मानन्धरसँगको कुराकानीमा र यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम फिल्मी फ्लेमको टाइम पनि सकियो। हामी यस्तै अपडेटका साथ फेरि आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा आजलाई बिदा भए। नमस्कार।
Sponsored by
79 Restaurant and Lunch Bar.
Next to Jai Nepal Hall, Durbar Marg, Kathmandu.